दुश्मन हेरेको हेरैदेखि लिएर तिमीलाई कसले चढायोसम्म र यो भाटभटेनी लुटने, परतिरको जडीबुटी लुटने गणेश झा भन्ने साथी थिए क्या हाम्रा, कहाँ कहाँ राजदूत रस्सा कि कहाँ कहाँ पूर्व राजदूत थिए। अब कसले मारिदियो कसरी मारिदियो थाहै छैन, यस्तो हालत हुन्छ। लाल बुजकट त मैलाई पो दरबारिया ठान्दो रहेछ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
6 दिन लाग्यो त्यो तिनकुने घटनाको खास प्रहरीले यथार्थ सूचना सार्वजनिक गर्न, तर यसमा आएको विषय चाहिँ 20 जनालाई गोली लागेको रहेछ, त्यसमध्ये अब 2 जना मरेको विवरण र 60 राउन्डसम्म गोली प्रहार भएको र 746 राउन्ड अश्रु ग्यास प्रहार भएको, त्यो 4000 भनिएको त्यो भिड प्रहरीलाई यति धेरै सकसपूर्ण रहेछ। र त्यहाँ कोटेश्वरमा दाजु र बहिनीलाई गोली प्रहार भएको छ विद्यार्थीलाई, त्यो त झुकिएर लागेको भन्दैछ प्रहरी। प्रहरीले यो के देखाउन खोज्दैछ डाक्टर साहब? र यो परिस्थिति जुन आँकडा जे सार्वजनिक गर्यो प्रहरीले, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त मैले देख्दाखेरि लिपापोती गर्ने कुरा मात्रै भयो। मुख्य कुरा चाहिँ त्यो गोली चलाउनै पर्ने अपरिहार्य अवस्था र कारण चाहिँ के हो त्यो चाहिन्छ। यहाँ चाहिँ के देखियो भने यो कार्यक्रम भनेको चाहिँ राजावादीको हो। राजावादी भनेका प्रतिगामी हुन्, उनीहरूलाई चाहिँ जे गरे पनि हुन्छ। एउटा यो स्कुल अफ थट देखियो। अर्को चाहिँ त्यो लुटपाटको प्रवृत्ति देखा पर्यो र के भन्न खोजियो भने राजावादीहरू यस्ता हुन्छन्। यो दुईटाभन्दा तेस्रो कुरा त्यहाँ छैन। अब यसलाई चाहिँ इतिहासमा कसरी रेकर्ड गर्ने होइन, आस्थागत असहमति भयो भने आफ्नोभन्दा भिन्न आस्था बोक्नेलाई चाहिँ जे गरे पनि हुन्छ भन्ने हो कि। अब 20 राउन्ड गोली भनेको त एकदमै 20 के भने 20
20 जनालाई गोली, 2 जना महिला, 18 जना पुरुषलाई गोली।
भनेको भनेपछि यो त असामान्य स्थिति भयो।
गोली नै हानेको त 60 राउन्ड गोली हानिएको छ, 746 राउन्ड चाहिँ अश्रु ग्यास हानिएको।
बस अब यो त कस्तो देखियो भने एउटा सामान्य घटना हो, यिनीहरू प्रतिगामी हुन्, उही आम मान्छेको हताहतलाई चाहिँ विषय ठानिँदैन नि त। जस्तो बस दुर्घटना भयो भने विषय बन्दैन नि, जहाज दुर्घटना भयो भने त गजब हुन्छ नि। अनि जहाजमा चढ्ने चाहिँ मान्छे, बसमा चढ्ने चाहिँ को मान्छे भन्ने त होइन, मान्छेको मूल्य त बराबर हुन्छ। तर यहाँको अभ्यास के छ भने जहाजमा तलमाथि भयो भने ठुलो हङ्गामा हुने, अनि बसमा ट्रकमा दुर्घटित भएर ज्यान गुमायो भने चाहिँ गुमाएको गुमाइ हुने, यस्तो खालको भने चाहिँ अब यहाँ पनि अहिले जस्तो भनौँ न यति नै चाहिँ जस्तो राजाकै कुरा गर्दाखेरि पनि राजाको गोलीबाट यति हुन्थ्यो भने काठमाडौँ उपत्यकामा बस्न सकिन्थ्यो होला र? यो चाहिँ मैले देख्दा आपत्तिजनक एउटा अभ्यास हामीले गरेका छौँ। यस्तो कुरामा मानवाधिकार कर्मीहरू पनि, मानवाधिकार आयोग स्वयं पनि, मिडियाहरूले पनि यो सूचना चाहिँ सम्प्रेषण गरे जस्तो देखिँदैन। बरु प्रहरीले इमान्दारिताका साथ भन्यो कि मैले चाहिँ 20 जनालाई गोली ठोकेँ, उसले इमान्दारिताका साथ भन्यो। मिडियाहरू यी 12 भाइहरूले यो बारेमा सूचना सम्प्रेषण गरे जस्तो त लाग्दैन। हुन त अब प्रिन्ट मिडिया पढ्ने चलन एकदमै कम भएर गयो, तैपनि यी समाचारहरू यसरी सम्प्रेषित गरे जस्तो चाहिँ लाग्दैन। यसबाट हाम्रो समाज कति बायस छ, कति पूर्वाग्रही छ र कति पछाडि छ भन्ने कुरा चाहिँ प्रष्टै देखिन्छ होइन। अब गोली हान्नु अपराध हो, राजा गोली हान्थ्यो त्यसकारण भनेर गणतन्त्र ल्याइएको थियो। अब गणतन्त्रले पनि यसरी गोली छाडा छोड्ने हो, यसरी अश्रु ग्यास छाडा छोड्ने हो, आफूलाई लागेका कुराहरू व्यक्त गर्ने कुरामा यसरी व्यवधान गर्ने हो र यसो यो कुरा गर्नेलाई चाहिँ राजावादीको बीच बचाउ गरेको भन्ने एउटा भाष्य खडा गर्ने हो भने त हामीले त डरलाग्दो एउटा मानक छोडिराखेको हुन्छ। अब सबैले विचार गर्नुपऱ्यो, नागरिक समाजले विचार गर्नुपऱ्यो, मिडियाले विचार गर्नुपऱ्यो। यिनीहरूको यही हरकतले गर्दाखेरि मान्छे चाहिँ मिडियामा पनि धुरिरहेछन् नि। कारण यो व्यवहार गर्छन् नि त यिनीहरू, यो व्यवहारले पनि यिनीहरू यो लायकका हुन् भन्नेतिर चाहिँ, किनभने मबको त कुनै अब धर्म पनि हुँदैन, वास्तवमा त्यसको कुनै चरित्र पनि हुँदैन। जे देख्यो उसले भनौँ न, अब ती भाटबटी नै चोर्न जाने चोरहरू, ती चोर्न त पक्कै आएका थिएनन्, तिनीहरू चोर हुन् जस्तो पनि लाग्दैन मलाई। त लुटपाट त्यो मबको त्यो नेचर हो क्या। मबले चाहिँ त्यही गर्छ कि ढुङ्गा हान्छ कि एउटाको त दुई तोलाको सुन नै उडाइदिएछ। अब त्यसलाई पनि राजावादी भन्ने त, जसले सुन गुमायो त्यो राजावादी कि जसले सुन लुट्यो त्यो चाहिँ राजावादी? त्यस कारणले यो राजावादी भर्सेस अराजावादी भन्ने विषयवस्तु नै होइन। असन्तुष्टि र कुशासनको कोपमा परेको नेपाली जनमानसको एउटा पङ्क्ति तिनकुनेमा भेला भएको थियो। त्यसलाई कसरी व्यवस्थित गर्ने भन्नेमा त्यसको नेतृत्वको सुविचारित व्यवस्थापन नभएको हुनाले र त्यो अवस्थालाई देखेर तिनलाई बदनाम गरेर आफ्नो उल्लु साध्न चाहने गणतन्त्रवादीहरूको हरकतको कारणले यो घटना भएको छ। दुर्भाग्य यसमा चाहिँ नेपालको प्रहरी मुछियो। उनीहरूको यो उल्लु साध्ने मतियारमा चाहिँ नेपालको नहोइन भने त्यहाँ चाहिँ पेस्तोल हातमा लिएर चाहिँ हल्लाउँदै हिँड्ने मान्छे को थियो त? त्यो को हो? त्यो घुसपैठिया हो कि अनि प्रहरीको सिभिल हो कि? योसम्म त देखिएको थिएन क्या नेपालमा,
अनि कैयन अनुत्तरित प्रश्नहरू त्यहाँ छन् डाक्टर साहब। प्रहरीले एक कोणबाट हामीले यो यो गऱ्यौँ भनौँ, तर प्रहरीको एउटा अभिव्यक्तिभित्र चाहिँ झुक्किएर त्यो दाजुबहिनीलाई गोली प्रहार भयो, अनि झुक्किएर भनेर माफी मिल्छ, यो झुक्किएर जे पनि गर्न मिल्छ डाक्टर साहब, गोली प्रहार गर्ने विषय पनि आदेश नभई झुक्किएर यसो हानिदिएको भन्ने मिल्छ?
होइन? अब यो मिल्दैन। तर अब यस्तो त भइआएको छ, जस्तो माओवादीले चाहिँ त्यो शिक्षकलाई थुतेर होइन अनि उसलाई पाता कसेर रुखमा बाँधेर चाहिँ सार्वजनिक प्रदर्शन गरेको हामीले देख्यौँ। मिल्छ र त्यस्तो? अब सार्वजनिक बसमा पनि त उसले झुक्किएर नै भन्यो, त्यहाँ सेना छ भन्ने हामीलाई लाग्यो, सेनालाई लक्ष्य गरेर हामीले त्यो चाहिँ बम त्यहाँ राखेका थियौँ, झुक्किएरै त हो नि त्यो, भरे त्यहाँ सेना पनि थिएन। सेनै भए पनि त्यो विधिले मार्ने कुन सा कायदा भयो त? अमानवीय कायदा भयो त्यो। किनभने सेना भनेको मारिहाल्नुपर्छ सिधै हाल्नुपर्छ भन्ने कुरा त होइन, युद्धको नियम हुन्छ। ल उनीहरूको द्वन्द्व थियो भने पनि अब लडाकु र सेनाको बिचमा युद्धको नियम अन्तर्गत भिडन्त हुनु एउटा कुरा हुन्छ। अब छुट्टी मनाउन गएको सैनिक जवान, छुट्टी मनाउन गएको प्रहरी जवान, म अहिले पनि सम्झिरहेको छु, मेरो आमा चाहिँ बिरामी हुनुभयो ताप्लेजुङमा, हेलिकप्टर लिएर यहाँबाट गयौँ, भाइ मेरो प्रहरीमा, अब गाउँमा जान सक्ने स्थिति थिएन, अपहरणको खतरा थियो, उसलाई चाहिँ हामीले सदरमुकाममै ड्रप गरेर अनि त्यहाँबाट गाउँमा गएर आमालाई रेस्क्यु गरेर लिएर आयौँ। अवस्था त यो थियो। प्रहरीको जागिर खानु नै त अपराध होइन होला नि त, सेनाको जागिर खानु नै अपराध हो त। त्यस कारण हामीले मूल्य निर्माण गर्नु पर्यो। हामीले कुनै मूल्य निर्माण गरेनौँ क्या, जे गरे पनि हुन्छ जसो गरे पनि हुन्छ भन्ने भयो। अब तिमीहरूले जे गरे पनि हुन्छ जसो गरे पनि हुन्छ भने म पनि भाटबाट नै गोदिदिन्छु भन्यो, एउटा त्यहाँ पुग्यो। अब यो त यिनीहरूको जो हरकत हो, गणतन्त्रलाई सही तरिकाले सुसञ्चालन गर्न नसक्दाखेरिको प्रतिक्रिया न यो राजा साजा जे भने पनि यसको स्रोत त त्यो हो नि त।
अब यो प्रकरणलाई लिएर अनेकन टिका टिप्पणी बीच भीमार्जुन आचार्यको एउटा यो स्ट्याटस यहाँ उल्लेख गर्न चाहन्छु डाक्टर साहब। राजावादीभन्दा भिन्न बन्ने होडमा निहत्था नागरिक सबिन सुरेश र आन्दोलनमै सहभागी नभएका दुई दाजु बहिनी दिनेश र रेबिका माथिको राज्य आतङ्कमा यसपटक मिडिया, नागरिक समाज र जिउँदा मान्छे भन्ने हौ पनि नराम्रोसँग चुक्यौँ। राष्ट्रिय मानवाधिकार आयोग त अब रहनु नरहनुको कुनै अर्थ वा औचित्य बाँकी रहेन, एकपटक निष्पक्ष छानबिन गर सरकार भन्ने कोणबाट उहाँको छ। र टङ्कदाहालले पनि नेपालका मूलधारे मिडियाले 20 राउन्ड गोली प्रहार भएको कुराहरू चाहिँ बोल्न 6 दिन लगाए, मानवाधिकार आयोग त धिक्कारकर्मीहरूको बोली त फुट्या छैन, के आयोग भन्ने कोणबाट यो प्रश्न उठ्यो। डाक्टर साहबले योभन्दा अगाडि यस विषयमा चाहिँ प्रश्न पारिदिनु भएको थियो, यसलाई कसरी यो स्ट्याटसलाई लगेर हेर्दाखेरि चाहिँ कतिको आरोपयुक्त?
अनि यो अब यो भीमार्जुनले जो भनिरहेछ त्यो कुरा अर्थपूर्ण नै भन्ने चाहिँ मलाई पनि लाग्छ। तर महत्त्वपूर्ण कुरा स्ट्याटस लेख्ने कि नलेख्ने भन्ने होइन, महत्त्वपूर्ण कुरा हामी सङ्गठित भएर यस्तो कुराको प्रतिकार गर्ने कि नगर्ने भन्ने हो। हामीहरू असङ्गठित हुनाले पनि यस्तो भएको छ। भीमार्जुन र हामी नै एक राउन्ड एउटा टेबलमा बसौँ न भन्दा हामी तयार हुँदैनौँ। त्यस कारणले भीमार्जुनहरूले नै यो भन्नुको पो के अर्थ भएर, तर त्यो भनाइमा गहिरो सत्यता छ, त्यो कुरा म मान्छु। अब कोही पनि, मैले त जमानादेखि भनिआएको नेपालमा दुई तिनवटा कुरा छैन। नेपालमा बौद्धिक छैन, अधिकारकर्मी छैनन्, मानव अधिकारवादी छैनन् र मिडिया छैनन्। किनभने हामी पार्टिसन छौँ। पार्टिसन हुने बित्तिकै यी यस्तै हुन्छ। त्यो राजावादी किताब हो। यी 12 भाइ भने पनि 16 भाइ भने पनि यिनीहरू चाहिँ लोकतन्त्रवादी किताब भए। अब त्यो कथित लोकतन्त्रवादले उनीहरूको आँखाको पर्दा ढाकिएको छ, उनीहरू त्यो देख्दै देख्दैनन्। त्यो त प्रतिगामी हुन्, प्रतिगमन त्यो त टाउको उठाएपछि त भइहाल्छ नि यस्तो कुरा। अब यो पहिल्यै थ्योराइज गरिदिएको छ शेरबहादुरले। यहाँ असनमा पनि गोली चल्यो, चल्दा 4-5 वर्षको कति वर्षको एउटा बच्चा, आमा चाहिँ बच्चा काखमा लिएर झ्यालमा बसिराखी रहेछन्। अब गोली छुट्यो, बच्चा तल खस्यो, प्रश्न उठ्यो। अब गोलीको आँखा हुँदैन, गोली चलेपछि के हुन्छ के हुँदैन भन्न सकिँदैन भन्दै शेरबहादुरले भनेको भने भयो। अब अहिले चाहिँ यो कुरा अन्तर्राष्ट्रिय अदालतमा पुग्यो भने, जुन चाहिँ भास्कर राजकर्णिकारले भनेको पनि छ, अब हामी पनि यसमा चाहिँ विचार विमर्श गर्दैछौँ के गर्ने कसो गर्ने भनेर। म भीमार्जुनहरूलाई पनि यहीँबाट आह्वान गर्छु, तपाईँहरू त्यसरी होइन, सङ्गठित रूपमा हामीहरू कमसेकम सबै बुद्धिजीवीहरू क्याडर होइनन्, सबै बुद्धिजीवीहरू मृत छैनन्, कोही न कोही त जिउँदा छन् भन्ने कुरा हामी सिद्ध गरौँ। होइन भने यो विषय केही गरी चाहिँ अन्तर्राष्ट्रिय अदालतमा पुग्यो भने मलाई लाग्छ एकदमै गम्भीर हुन्छ। त्यो दुईजना विद्यार्थीको जुन कुरा छ, उनीहरू पैदल हिँडिरहेको थिए त्यहाँ, रेस्क्यु गर्न चाहिँ बहिनीले दाजुलाई बोलाइन्, बोलाएपछि यसरी हात समातेर उनीहरू चाहिँ अगाडि बढिरहेका थिए र अप्रत्याशित रूपमा त्यो गोली चाहिँ, त्यो गोली पनि कसरी लागेको रहेछ भने जुन दाजु चाहिँ हो, दाजु चाहिँको खुट्टामा लागेर खुट्टाबाट छेडिएर पर भित्तामा गएर ठोकिएर रिफ्लेक्ट भएर चाहिँ बहिनी चाहिँको खुट्टामा लागेको रहेछ। कस्तो हुँदो रहेछ त्यो गोली, यहीँबाट पनि एउटा दृष्टान्त आउँछ। यहाँ छेड्यो, भित्तामा ठोकियो, रिफ्लेक्ट भएर आएर चाहिँ बहिनीलाई खुट्टामा लागेर चाहिँ अब अहिले बहिनीको चाहिँ अलिकति गम्भीर अवस्था छ भनेर मैले सुनेको छु। त्यो दाजु चाहिँको त कस्तो अरे भने अब बहिनीलाई गोली लागेको मात्रै देखेको छ होला, आफूलाई गोली लागेको थाहा भएन छ, त्यस्तो हुँदो रहेछ फेरि गोली लाग्दाखेरि थाहा पाएन उसले गोली लागेको, यसो रगत आएछ देख्यो बहिनीकै रगत होला भन्ने भयो, उसले याद गरेन, बहिनीलाई चाहिँ रेस्क्यु गरेर समातेर कता कति त्यो मेडिकल स्टोर के के गरेर गर्दाखेरि भरे विचार गर्दाखेरि पो आफैलाई गोली लागेको रहेछ त्यहाँ त। यस्तो भएको छ, उनीहरू निर्दोष हुन्। अब उनीहरूले चाहिँ सबै यिनीहरू राजावादी हुन्, यिनीहरू फलाना हुन् भनेर एक ठाउँमा चाहिँ उनीहरूले गोलमटोल गरेर अब खालि त्यो चाहिँ कथित राजावादीहरूले त्यो कार्यक्रममा आयोजना गरेका थिए भन्ने कुरा सत्य हो। त कार्यक्रमको बुझ्नु पर्यो नि त, यत्रो गणतन्त्रको लागि यत्रो जनयुद्ध लडेर भिडेर आएका मानिसहरूलाई थाहा हुनु पर्यो नि, त्यहाँ आफ्ना कार्यकर्ताहरू मात्रै हुँदैनन् भन्ने कुरा बुझ्नु। जस्तो यही टुँडिखेलमा कार्यक्रम हुन्थ्यो होइन त, 2030 सालको दशकमा हामीहरू जम्मै जान्थ्यौँ, तेरो मेरो भनेर जाँदैन थियौँ, काङ्ग्रेसको भनेर पनि जाँदैन थियौँ। 35-36 सालमा जनमत सङ्ग्रहको घोषणापछि राजनीतिक कार्यक्रमहरू हुन्थे। डाक्टर केआई सिंहको सभामा म सहभागी भएको अहिले पनि सम्झिन्छु, म केआई सिंह थिइनँ। बीपी कोइरालाको सभामा संलग्न भएको सम्झिन्छु, म काङ्ग्रेस पनि थिइनँ। अन्य दलहरूको सभामा पनि म सहभागी भएको सम्झिन्छु, म त्यो पनि थिइनँ। भनेपछि भाषण सुन्नु नेताले के भन्दो रहेछ, सत्सङ्ग साथीभाइ अनेक हिसाबले त्यहाँ गइएको भइँदैन। ती राजावादीहरूले पनि के भन्दा रहेछन् भनेर मान्छे गएको हुन सक्दैन, हामी पनि गएका हुन सक्छौँ। त्यही उनीहरूकै समाजवादीको कार्यक्रममा पनि सबै समाजवादी मात्रै थिए त त्यहाँ, ती भनिरहेछ उनीहरू कति चाहिँ घुम्न आएका हौँ भनिरहेछ, कति खोइ के हो थाहा छैन भनेर आइरहेछ, कोही अन्धद्वन्द्वमा आइरहेछन्, सबै त भइरहेछ, सबै समाजवादी माओवादी नै हुन् त तिनीहरू। त्यस कारणले यो जुन हामीले एउटा पूर्वाग्रहबाट चाहिँ समाजलाई बुझ्ने एउटा भाष्य खडा गरेका छौँ, यो आपत्तिजनक छ।
सरकारले त राजावादीको कार्यक्रममा नजानु नै भनेर दिइसक्यो नि त चेतावनी नै।
राजा ठिक छ नजानु, गएपछि गोली हान्छु भन्ने हो त कुरा। ल नजानु उसले भन्यो, उसको कर्तव्य हो। जस्तो काहीँ पनि विदेशीहरूले पनि भुइँचालोको सम्भावना छ, यी नेपालमा पनि अस्ट्रेलियन एम्बेसीले चाहिँ सतर्क हुनु भन्यो भनेर मैले सुने होइन। त्यो चलन हुँदैन भन्ने कुरा होइन, हुन्छ, तर नजानु केही गरी गोली लाग्यो भनेदेखि लागेको लागे हुन्छ भन्ने त्यसको अर्थ होइन होला।
अनि फेरि उछिटिएर झुक्किएर, उछिटिएर अश्रु ग्यास प्रहार भयो, झुक्किएर गोली प्रहार भयो भनिरहेको छ।
अब उसले त अब होला हुनसक्छ जस्तो शब्द पनि त्यहाँ प्रयोग गरेको मैले फाटाफुट्ट सुन्थेँ होइन। अब त्यसो भनेर पाइँदैन, यसको नैतिक जिम्मेवारी लिने कि नलिने भन्ने कुरा हुन्छ। 20-20 जना माथि गोली लागेको जिम्मेवारी कसरी लिनुपर्ने कि नपर्ने भन्ने हुन्छ।
अनि फेरि डाक्टर साहब त्यहाँ 4000को भिड, फायरिङ चाहिँ यति धेरै गर्नुपर्ने र त्यो जे खालको त्यो दृश्य सार्वजनिक भएको छ, रोडमा एउटा उसमा बसिराखेको ती यातायात मजदुर ड्याम्मै ढलेर मर्नु परेको, ती प्रश्नको जवाफ प्रहरीले दिएको छैन। र यति धेरै गोली चलाउनु परेको र यसरी मानिसहरू घाइते भएको विषय पनि दिएको छैन। अर्को जुन मञ्चमा जुन भिडियो सार्वजनिक भएर मञ्चमा कार्यक्रम गर्न लाग्दा, राष्ट्रिय गान गर्न लाग्दाखेरि त्यसरी अश्रु ग्यास हान्ने भन्ने पार्टमा होइन त्यो त फेक भिडियो हो भनेर दाबी गरिराखेको छ डाक्टर साहब पुलिसले। योलाई चाहिँ कसरी हेर्ने डाक्टर साहबले?
अब उनीहरूले पुष्टि गर्नु पर्यो यो फेक होइन भनेर। जस्तो जति पनि गोलीहरू चलिरहेछन्, मैले देख्दाखेरि भाटभटेनी लुट्न जाने माथि गोली चलेको भए, जडीबुटीमाथि गोली चलेको भए, समाजवादी पार्टी कार्यालय र माधव कुमार नेपालको घरमा आक्रमण गर्न जानेहरूमाथि गोली चलेको भए हामी पनि त्यो स्वाभाविक हो भन्थ्यौँ। अब यहाँ त अन्धधुन्द गोली चलिरहेछ। अब निजी सम्पत्तिबाट चाहिँ अश्रु ग्यास प्रहार गरेकोबाट चाहिँ यो द्वन्द्व सुरु भएको भन्ने छ र त्यो घर धुलोपिठो भइरहेछ। अचम्म त यो छ कि त्यो घर धनी पनि त्यति मुखर ढङ्गले चाहिँ बाहिर आइराखेको छैन। भनेपछि त्यो सन्देहास्पद घर हो कि त्यो सहकारीको चाहिँ बेइमान गर्नेहरू नै ती थुप्रिन्थे भन्ने पनि सुनिन्छ, त्यो आक्रोश हो कि भन्ने पनि भनाइ छ। जस्तो 46-47 सालमा जुन यहाँ जनआन्दोलन भएको थियो, भिड चाहिँ अगाडि बढ्ने क्रममा जब दिल्ली बजारमा शरदचन्द्र शाहको घरको अगाडि पुग्यो, मान्छे त्यहाँ पसेर लुटपाट गरे। आक्रोश त व्यक्त हुने त अभ्यासै छ नि त होइन। त्यति बेर रानी ऐश्वर्य चाहिँ पशुपति गएकी थिइन्, त्यहाँ पनि ढुङ्गामुढा भएको थियो। आक्रोश त हुन्छ भिडमा, त्यो सही हो कि गलत हो, त्यसमा समय हुनुपर्ने कि नपर्ने भन्नेमा डिबेट गर्न सकिन्छ। तर आक्रोशहरू जब हुन्छन् भने उपयुक्त समयमा व्यक्ति नै चाहिँ एउटा मानवीय स्वभावै हो भनौँ के भनौँ त्यसलाई। अब हामी त्यसमा संयम हुन सक्नु राम्रो हो, तर संयम हुने गरेको चाहिँ पाइँदैन। अब कतिपय अवस्थामा यिनै 46 47 जनमत सङ्ग्रह ताका पनि त्यसको वरिपरि त्यो सुरजपुरा काण्ड भन्छौँ अहिले पनि हामी। हिजो मात्रै दिवङ्गत भए दीपक बोरा, श्रद्धाञ्जली पनि छ, उनीहरूकै पहल कदमीमा सुरजपुरा घटना घटाइएको र गिरिजाप्रसादहरूमाथि ज्यान लेवा हमला भएको भन्ने लगायतका कुराहरू छन्, नभएका होइनन्। तर यसपटक चाहिँ राज्यले पूर्णतः पूर्वाग्रही भएर यो राजावादी भनिएकाहरूको कार्यक्रमलाई असफल पार्ने, दमन गर्ने र त्यसबाट उत्पन्न भएको प्रतिक्रिया चाहिँ उनीहरूको टाउकोमा थोपरेर उनीहरूलाई बदनाम गर्ने दुराशयबाट यो सब भएको देखिन्छ। अब राज्य भनेको त सबैको हो, साझा हो, अभिभावक हो। उसले अपरिहार्य अवस्थामा मात्रै बल प्रयोग गर्नुपर्छ भन्ने चाहिँ अहिलेको विश्वव्यापी जेनेभा कन्भेन्सनको मान्यता पनि त्यही छ। र अब बुलेट चाहिँ मेटल बुलेट चाहिँ प्रयोग गर्नु हुँदैन नै भन्ने छ, त्यो वर्जितै हो भन्ने छ। रबरको गोली प्रयोग गर्ने, अब यहाँ कुरा गर्ने हो भने त डेट एक्सपायर भएको चाहिँ अश्रु ग्यास प्रयोग गरिएको भन्ने छ।
अश्रु ग्यास।
अब अर्को चाहिँ गम्भीर कुरा कानुन व्यवसायीहरूले पनि उठाइराखेका छन्। धवल शमशेर पनि क्यान्सरको बिरामी, दुर्गा प्रसाई पनि क्यान्सरको बिरामी, त्यसको नेता नवराज सुवेदी चाहिँ 87 वर्षको बड्डो लौरो टेकेर बसिरहेछ त्यहाँ। त्यहाँ अश्रु ग्यास हान्ने भनेको उनीहरूको ज्यान लिने नै कुरा हो भन्ने छ। थुनामा उनीहरू नै परिरहेछन्। अब राजबन्दीको त्यति लामो एउटा विगत बोकेर आएका, आस्थाको लागि त्यत्रो लामो लडाइँ गरेर आएका, थुनेर दमन गरेर मान्छेको आस्था दमित हुन सक्दैन भनेर गीत गाएर आएकाहरूकै हातबाट यस प्रकारको धरपकड र थुनचेक त हास्यास्पद हो नि।
जस्तो हामीले भन्यौँ भने हामी नै राजावादी भए नै होला, यो त चाहिँ आतङ्कको कुरा भयो। सबैको एउटा मानव अधिकार हुन्छ, सबैको एउटा नैसर्गिक अधिकार हुन्छ, बालकको हुन्छ, वृद्धको हुन्छ, कमजोरको हुन्छ, बिरामीको हुन्छ, रोगीको हुन्छ, सबैको हुन्छ त गाँठे। यिनीहरूले त सबै लक्ष्मण रेखाहरू उल्लङ्घन गरे। तिमीहरू बढ्ता गर्दैछौ साथी हो, यो तिमीहरूको अलिकति बलमिच्याइ हो, तिमीहरूको कुशासनले यो प्रतिक्रिया आइरहेछ। होइन भने त 18 वर्ष त राजा त धुपालेर बसिरहेको थियो त। तर तिमीहरूले जस्तो कुशासन गर्यौ, जनमानसमा चाहिँ असन्तुष्टि चाहिँ व्याप्त भयो। गाउँ गाउँबाट मानिसहरूले यिनीहरूलाई यसरी बोक्नुभन्दा त बरु मरोस् भनेर उनीहरू राजाको कुरा गरेका हुन्। यो स्पेसलाई नै राजाले प्रयोग गरेको हो। अब यसलाई चाहिँ अब बढाइ चढाइ गर्नुको केही पनि अर्थ छैन। जहाँसम्म राजावादीहरूको कुरा छ, उनीहरू चाहिँ बिना योजना, बिना चाहिँ अब त्यत्रो कार्यक्रम छ त्यहाँ, भोलिन्टियरहरू हुनुपर्छ होइन, अन्यथा हुन लाग्यो भनेदेखि त्यसलाई कसरी चाहिँ कन्ट्रोलमा ल्याउने त्यो भन्ने हुनुपर्छ। अब अस्तव्यस्त भिड जस्तो क्या, त्यत्रो मुद्दा उठाउने अनि त्यसरी कार्यक्रम सञ्चालन गर्ने, त्यसमा उनीहरूले पनि समीक्षा गर्नुपर्छ। र त्यसै पनि यिनीहरू व्यक्तिवादी र स्वार्थी मानिसहरू मात्रै राजाको नाममा एक ठाउँमा जम्मा हुने यिनीहरूको प्रवृत्ति, किन व्यक्तिवादी हुन् नि, व्यक्तिवादी स्वार्थबाट प्रेरित मानिसहरू, यिनीहरूले गरी खाँदैनन् भन्ने कुरा हामीले सुरुदेखि नै भनि नै दिएका थियौँ। तर उनीहरूले त्यो यसो राजाको वक्तव्य सुने, त्यो फागुन 25 गतेको भिड देखे, हामी त अब शक्तिशाली भइहालेछौँ भन्ने भ्रम पाले, परिणाम भोगे उनीहरूले।
कुनै योजना बिना नै अब एक दिन आन्दोलन गर्ने, एकै दिन परिवर्तन ल्याउने भनेर आकार रचना होइन डाक्टर साहब, त्यसो भए यिनीहरू।
अब त्यहाँ मैले सुने, अब साथी हो अब सिंहदरबारतिर लाग्नुपर्छ भनेका छन् तीमध्ये कसैले भन्ने मैले सुने। अब त्यसरी सिंहदरबार गएर भनेपछि त त्यो त हैसियतले जानु पर्यो। मैले भनेको थिएँ त्यो एउटा विधि हुन्छ, त्यो गर्ने हो भने त हैसियत चाहियो। जस्तो बङ्गलादेश छ, 300 जनाको ज्यान गएको छ नि त्यहाँ, त्यसपछि मात्रै सिंहदरबार भएको छ त्यहाँ। अब त्यहाँ त ल साथी हो सिंहदरबारतिर जानुपर्छ आउनुपर्छ भन्दाखेरि सिंहदरबारतिर कोही पनि अग्रसर भएको त देखिएन। अब सायद प्रहरीले त्यो सिंहदरबारको कुरा सुनेर नै अब लुटपाट हुने भयो कि भन्ठानेर गोली चलाएको हो कि किन चलाएको उसले, त्यो पनि बुझिएन। अब त्यो
अनि 4000 भिड थियो भने ल मानौ 4000 मान्छेहरू एकट्ठा भएर भोलि सिंहदरबारै घेर्न आयो भने अनि नेपालको राज्य संयन्त्रले त्यति 4000लाई कन्ट्रोल गर्न नसक्ने रहेछ र अनि यस्तो परिस्थिति आइहाल्दो रहेछ डाक्टर साहब।
भने यो त भनि उनीहरू एउटा आग्रहबाट चाहिँ उनीहरू चाहिँ अभिप्रेरित थिए। उनीहरूको आग्रह के थियो भने यिनीहरू प्रतिगामी हुन्, यिनीहरू दरबारिया हुन्, यिनीहरूलाई जे गरे नै हुन्छ।
यिनीहरूलाई सक्नै पर्छ।
यहाँबाट उनीहरू चाहिँ अभिप्राय भनौँ न। अब त्यही कतिको भनाइ के छ भने जुन अब त्यो निजी घरमा अश्रु ग्यास प्रहार गरिएको जुन भनिएको छ, ती मानिसहरू नै सिभिलमा न प्रहरी नै थिए, न वाइसिएल थिए, न युथ फोर्स थिए, न अपराधीहरू थिए। को थियो त तिनीहरू?
तर अब यसमा पुलिसको जवाफ नि डाक्टर साहब कि अश्रु ग्यास चाहिँ अन्तै हानेको झुक्किएर त्यहाँ गयो भन्दा अनि त्यो घरबाट आयो भनेर त्यो घर प्रहार भएको छ, क्षति त त्यो व्यक्तिको भयो। अब पुलिसले झुक्किँदा अथवा अन्त प्रहार गर्दा अन्त गइदियो भनेदेखि चाहिँ अनि व्यक्तिले चाहिँ यो उछिटिएर भनेको छ, उछिटिएर अन्त गयो भनेपछि चाहिँ अनि व्यक्तिले क्षति बेहोर दिनुपर्ने, राज्यले उछिटिँदाखेरि डाक्टर साहब अब
होइन, अब त्यो त उनीहरू राज्य हुन्, उनीहरूसँग वैधता छ, हामीले त्यो कोणबाट विषय उठाएर कहीँ पनि पुग्न सकिँदैन, किन उनीहरू आधिकारिक हुन्, उनीहरूसँग वैधता छ, उनीहरू हतियार भिर्ने हैसियत राख्छन् इत्यादि। मुख्य कुरा चाहिँ यसका चाहिँ अन्तर्राष्ट्रिय नियम कानुनहरू अभ्यासहरू के छन् त? जस्तो जेनेभा सन्धिले नै
व्यक्तिको घरमा अनुमति नलिइकन प्रहरी त छिर्न मिलेन,
त्यो एउटा साधारण प्राविधिक पाटो भयो। महत्त्वपूर्ण पाटो चाहिँ के भनेदेखि घुँडाभन्दा तल मात्रै गोली चलाउन पाइने भन्ने छ नि त, एउटा यो छ। अर्को चाहिँ अपरिहार्य अवस्थामा मात्रै चलाउन पाइने भन्ने त्यो हो। त्यसपछि चाहिँ चेतावनी दिनु पर्यो, अनि पानीको फोहोरा फाल्नु पर्यो, अनि होइन अझ कुन कुन हवाई फायरमा जानु पर्यो मानिलिउँ, अनि त्यसपछि चाहिँ लट्ठीमा जानु पर्यो, भएन भने मात्रै अस्त्रुमा जानु पर्यो होइन त।
हवाई फायरमा जानु पर्यो।
त्यसपछि मात्रै हवाई हुँदै गोलीमा जाने कुरा आयो।
गोलीमा जाँदाखेरि घुँडाभन्दा माथि जानु भएन। अब यी कुनै पनि विधिहरू परिपालन गरेको देखिएन, अन्धाधुन्द गोली हानेको देखियो। यो देख्दाखेरि के भयो भने यो राजावादीहरू नि यिनीहरूलाई सिध्याउनुपर्छ भनेर योजनाबद्ध रूपमा आपराधिक समूहलाई प्रयोग गरेर भिजिलान्तेहरू यहाँभित्र हुलेको र उनीहरूले गोली चलाएको, नेपाल प्रहरीले चाहिँ त्यसलाई ओन मात्रै गरे जस्तो देखिन्छ।
फ्याक्टमा यति बोलिदिइहाल्नुभयो डाक्टर साहब, प्रष्ट रूपमा भयो। तर अब यो प्रकरणमा उनीहरूको जुन छ नि, राजाले खै त अभिव्यक्ति दिएको भनेर जहिले पनि राजाको राजाको कुरा छ, निर्मल निवास किन चुप छ डाक्टर साहब?
होइन, यो निर्मल निवास भन्ने चाहिँ अब के भन्ने यसलाई, अब यो रहस्यमा बस्ने, जहिले पनि पारदर्शी नहुने, दुर्लङ्घ्य महलको भित्र बसेर चाहिँ तानाबुना मात्रै बाहिर ल्याइ पुर्याउने निर्मल निवासहरूको चाहिँ आचरण यो देखिएको छ हिजैदेखि। होइन भने 63 सालमा पनि सदन पुनर्स्थापना गर्दा त्यही बेला आफ्नो कुरा के हो के होइन भन्ने कुरा सेटल गर्नुपर्छ नि त। अब 18 वर्ष पछाडि आएर अब म आउँछु भनेर आइन्छ भने, आउने हो भने त हैसियत देख्नु पर्यो, हैसियत देखिएन फेरि।
अब समय आयो भनेको खै त अब कस्तो समय आयो कस्तो।
यी यस्तो पो आयो त, उनीहरू सुतिरहने, गरिबका छोराछोरीले ज्यान गुमाउनु पर्ने समय त यसरी पो आयो त।
अनि यो प्रकरणमा अब निर्मल निवासले मुख नखोले पनि अर्कोतर्फ शेखर कोइरालासँग पनि आरोप छ नि डाक्टर साहब, किन शेखर कोइराला बोलेनन् राजावादी आन्दोलनमा, ऐपछि चाहिँ प्रतिक्रिया दिइहाल्ने, सरकारको पनि विरोध गरिहाल्ने, यसमा किन मौन बसे भन्न थालेको छ।
होइन, यिनीहरूको कस्तो रहेछ भने यिनीहरूको बुझाइ चाहिँ यो हामी गणतन्त्रवादी हौँ, ए फलानु हौँ तिलानु हौँ भन्नेहरूको चाहिँ बुझाइ कस्तो रहेछ भनेदेखि उनीहरूको जय जयकार नगर्ने बित्तिकै राजावादी भइहालिँदो रहेछ क्या। हिजो एउटा डेढकले अब त्यो एमालेको थियो कि समाजवादीको थियो, दोक्ला दोक्ला कुरा गर्थ्यो, तर उसको पनि अवधारणा सुरेन्द्र केसी पनि राजावादी हो भनुला चाहिँ को मनोविज्ञानमा उभिएर मसँग चाहिँ तर्क वितर्क गर्दै थियो। तपाईँको त्यो प्रश्न पनि शेखर कोइरालालाई यो राजावादी रहेछ, राजा ल्याउन चाहँदो रहेछ अनि बोल्दो रहेछ भन्ने खालको हो कि अर्कै के मनसायो त्यो भन्नु त।
सञ्चार माध्यम र सामाजिक सञ्जालमा अब शेखर कोइराला बोलेनन् भनेर आएको आलोचना हो डाक्टर साहब।
अब मैले सुनेको त शेखर कोइरालाले म पूर्व राजा पनि भनिरहन्न, राजै हुन्, राजा पूर्व पश्चिम भन्ने कुरा पनि हुँदैन, केही पनि हुँदैन। अब शशाङ्क कोइरालाले खुल्लम खुल्ला म राजतन्त्र पक्ष त होइन, हिन्दू राज्यको पक्षमा त छु। अब यो हाम्रो दाङको गिरी भन्ने पूर्व सांसद हो कि वर्तमान सांसद हो के हो, गिरी भन्ने सांसदले पनि 80% मत चाहिँ हिन्दूको पक्षमा थियो 72को संविधान सभा ताका नै। त्यो पोको खोल्दै नखोलिकन यसलाई चाहिँ धर्मनिरपेक्ष बनाइएको छ, यो हिन्दू राज्य हुनुपर्छ भनेको छ। अब यस्ता मत अभिमतहरू त आइराखेका हुन्छन्, तर आफ्नो अनुकूल नहुने बित्तिकै त्यसलाई राजावादी किताबमा हालिदिनु, शेखर कोइराला नबोल्ने बित्तिकै राजाकै कुरा गरे भनेर सोच्नु बेकार हो। अब नेताले समयअनुसार बोल्छ, आवश्यकता अनुसार बोल्छ, संयमित बोल्छ, त्यो त नेताको, सही नेताको त वास्तवमा पहिचान नै हुन्छ। अब गगनले बोलिहाल्यो नि त पूर्ण छरपष्ट हुने गरी। अब गगनको कुरा गर्दाखेरि यिनै गगनलाई पनि दरबारी आओ भन्ने, यिनै शेखर कोइरालाका शेखरका काकै यिनीलाई भने यी नेपालीको के कुरा गर्ने, यिनी यस्तै हुन् क्या।
गिरिजाले भनेका हुन् नि, नरहरि र गगन दरबारिया हुन् भनेको थियो गिरिजा प्रसादले त्यति बेला।
ल हेर, अब बिचरा गणतन्त्रको कुरा गर्ने नि ती दुई भाइ थिए, अब यस्ता मराको के कुरा गर्ने बाबु, यी डेढ कलेहरू क्या यिनीहरू।
अनि यो अब बालेन शाह नि डाक्टर साहब, बालेन शाह पनि यो मामिलामा बोलेनन्। सँगै अहिले सामाजिक सञ्जालले अर्को प्रश्न खोजेको छ, ए बालेन एक हप्ताभित्र टुकुचामा गाड्ने कुरा गरेका थियौ, यहाँ तिमीहरूका तन्त्र र सन्त्र भन्दै कहाँ गयो त, एक हप्ता त बितो भन्न थालेका छन्।
होइन, अब अर्को एमालेवाला नै आयो नि, हामीलाई टुकुचामा होइन उसलाई चाहिँ उत्तानो टाङ लाएर चाहिँ बुढी औँडामा झुन्ड्याएर हामी जिउँदै गाड्छौँ भनिरहेको छ। अब हो, यिनीहरूको सोचाइ के छ भन्ने कुराको यो एउटा नमुना हो क्या। अनि यो लाइनमा नआउने जतिलाई उनीहरू प्रतिगामी दरबारिया भन्दा रहन् क्या, यिनीहरूको यो रहेछ स्कुल अफ थट। यहाँ त खालि गाड्ने, मार्ने, थुन्ने, काट्ने, कुट्ने, पिट्ने मात्रै कुरा आउँछ त। अनि त्यसको पराकाष्ठा चाहिँ तीन कुनेमा घट्यो, 20 जनालाई बजाइहाले उनीहरूले।
कतिजना सिरियस होलान् के होलान्, अब त्यो त अझै निकालेको छैन। डाक्टर साहब खैर अब यतैपट्टि हेर्दाखेरि यो प्रकरणमा सरकारले अन्तर्राष्ट्रिय राष्ट्रिय जे भने पनि छानबिन आएको जे माग भइरहेको छ, अब यो प्रश्न खडा भइसके पछाडि अब सरकारले त्यतातर्फ जाने देखिन्छ कि प्रधानमन्त्रीको शैली हेर्दाखेरि होइन नजानी नै देखिन्छ डाक्टर साहब?
होइन, प्रधानमन्त्रीको शैली हेर्दाखेरि होइन, यो राजाको कुरा गर्नेहरूको निष्क्रियता देख्दाखेरि त्यो भयो भने कत्रो कुरा हुन्छ र हुन्छ। अब सरकारले त बलै गरिकन किन चाहिँ अब कति जस्तो भनौँ न, मदन भण्डारीकै केसमा पनि कति 25-30 जना भन्दा बढी मान्छे मरिसकेपछि मात्रै अर्को आयोग गठन भएको थियो। सुरुमा अनिल आयोग भन्ने गिरिजाले गठन गरेका थिए, पछि एमाले मानेन, हाम्रो पार्टीको मान्छे त्यहाँ हुनुपर्छ भनेर एउटा लठुवा न्यायाधीश थियो, त्यसैलाई चाहिँ त्यसको अध्यक्ष बनाएर एमालेको पनि एउटा बौद्धिक भन्ने थियो, कहाँ पुगेको नि त्यो फटाहा, म देख्दिनँ फेरि त्यसको नाम, त्यस्तालाई राखेर अर्को एउटा आयोग गठन गरे। त्यो यिनीहरूले एमाले राखेको न्यायाधीश भन्नेको चाहिँ भ्रष्टाचारमा वीरेन्द्रले उसको दाजु चाहिँ लेफ्टिनेन्ट कर्नेल थियो, वीरेन्द्रले भ्रष्टाचारमा चाहिँ त्यसलाई थुनिदिएका थिए। मेरो भाइलाई छोडिदिने हो भने तिमीहरूले भने जस्तो रिपोर्ट लेखिदिन्छु भनेर त्यो आयोग गठित भयो। यस्ता छन् यहाँ कुरा बाबु। अब कोट्यायो भनेदेखि हलेदोलाई कुनी के भन्ने जानेपछि किन कोट्याउनु भन्छन् नि, फेरि ए प्रतिगामी रहेछ भनेर पुतली सबै एउटा गुरिल्ला ल्याएर दियो दनक भने कि हार्ने हो।
यो विषय पनि बडो गम्भीरै भयो। अब निहत्थालाई गोली हान्छ, अब खास गरिकन त्यो त झुक्किएर भन्छ, असुर ग्यास प्रहार हुन्छ त्यो त उछिटिएर भन्छ, अनि अब बाटोमा हिँड्दा हिँड्दै भन्दा हिँड्दा हिँड्दै अब
त्यो बच्ची हेर त बिचरा स्कुल कि कता गयो कि रे,
कलेज गएर फर्केको
फर्के कि असम्भव भएपछि उसले दाजु बोलाई, अब बहिनी लिन दाजु आयो, म त बाइकमा पो होला भन्छु, अब पैदल पो रहेछ, घरमा छिर्ने बेलामा गोली लाग्यो।
दुइटै रे। अब
यस्तो अब साह्रै ठुलो नैतिक प्रश्न हो नि यो। त्यस कारण मैले भने वेस्ट मिनिस्ट्रियल सिस्टम चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब मोरल र इथिक्स भन्ने आफ्नो हुन्छ, यिनीहरूको यस्तो रहेछ, निर्लज्ज इथिक्स रहेछ यिनीहरूको। अब यहाँ मुलुकमा को को होलो छ, उहाँ प्रधानमन्त्री चाहिँ मञ्चमा मुस्कुराएर हिँडिरहेछन्। अब यहाँ महावीर पुन किताब बेच्दैछन्, धुरु धुरु रोइरहेछन्, किताब बेचेर पैसा सङ्कलन गर्ने बराबरको रकम चाहिँ प्रधानमन्त्री अन्तर्राष्ट्रिय मञ्चमा गएर चाहिँ उदात्त भावले
त्यहाँ सहयोग गर्ने भन्ने कुराहरू आइसक्यो। यहाँ महावीर पुन चाहिँ मलाई दियो यति पैसा, म यो सबै के बनाउँछु भनेर किताब बेचेर हिँडिरहेको
रोएर हिँडिरहे। अहिले त रोए किताब मात्रै बेच्ने, हिजोबाट त रुन नै थाले, यो सुनेर रोए भन्ने। अब नत्र सोसियल मिडियाहरूको यो उही नाटक हो कि यिनीहरू पनि अनौठा छन् नि त। जस्तो त्यो त्यत्रो आँखाको अगाडि चाहिँ अश्रु ग्यास प्रहार भएको छ, नक्कली हो भन्दै। अब होइन कि भनौँ भने यिनीहरू यस्तो नगर्ने मान्छे पनि होइनन्। फेरि रामकुमारी झाँक्री र केपी ओलीले मुख जोडाएर हिँड्छन् यिनीहरू, त्यो त मेरो विचारमा ग्यारेन्टी नै होइन।
छ।
त हामीले अवसरलाई चाहिँ सदुपयोग गर्ने हो क्या, दुरुपयोग गर्ने होइन। अब अहिले लोकतन्त्रलाई पनि दुरुपयोग गर्नाले जुन एउटा स्पेस खडा भयो, ज्ञानेन्द्रले आफूलाई त्यो स्पेसमा उभ्याएका मात्रै हुन्। एकचोटि उनी उभ्याएका के थिए, उनका भक्तजनहरू त्यस प्रकार त्यहाँ एकत्रित भएको फल निरीह नेपालीले भोग्नु पर्यो। तर प्रश्न के भयो भने जुन त्यो रजत भन्ने फोटो पत्रकारको त्यहाँ दुःखद निधन भएको छ, त्यो कसरी भएको हो? अब हिजो हल्ला चलाए, उसलाई पहिला गोली लाग्यो, प्रहरीले नै मार्यो, अनि त्यसलाई लुकाउनको लागि माथिबाटै आगजनी गरियो, यस्ता खालका उडन्ते कुराहरू यहाँ आए। अब जुन त्यो यो यातायात मजदुर किर्तिपुरको महर्जन भन्ने भाइको कुरा छ, उनी चाहिँ त्यो डिभाइडरमा चाहिँ रमिते जस्तो भएर उभिराखेका थिए, कहाँबाट कहाँबाट चाहिँ गोली आइपुग्यो भन्ने छ। र अब हामीले दिनेको चाहिँ मुठभेड, अपरिहार्य अवस्था, गोली नचलाइकन नहुने भयो, सार्वजनिक सम्पत्तिमाथि तोडफोड हुन लाग्यो भन्ने मात्रै गोली चल्नु पर्ने हो र त्यसका सातवटा आधार अघि हामीले दिइ पनि सक्यौँ। अब त्यहाँ त्यो अवस्था केही पनि थिएन। राजाको कुरै गर्न नपाइने भन्ने त होइन होला नि त, कार्यक्रमै गर्न नपाइने भन्ने पनि होइन। घाँटी फुक्राइ फुक्राइ राजा चाहियो कि चाहियो भन्छ भने भन्नुहोस् न त, यो व्यवस्थाले दिएको चाहिँ हिजो भन्न पाइँदैन थियो त पद्मरत्न तुलाधरहरू चाहिँ राष्ट्रिय पञ्चायतमा बहुदल चाहिन्छ भन्थे, त्यसो भने ती हान्दै भइगयो नि त। बीपी कोइरालाहरूको बारेमा थाहै छ, अब कष्टसाध्य जेल जीवन यापन गरे, तर ज्यानै लिने कुरा त भएन। काहीँ भयो भनेदेखि जस्तो अघि सुरजपुरा काण्डको हामीले कुरा गऱ्यौँ, अरू कतिपय ठाउँमा पनि आततायी तरिकाले पञ्चायतको पालामा नेता कार्यकर्ताहरूको ज्यान लिने काम भएको भन्ने छ। तर यो खालको त कहिले पनि हामीले सुनेनौँ। त यो जुन हामीले अभ्यास गरिराखेका छौँ, यो मैले देख्दा प्रजातन्त्र सुहाउँदो कुरा भइराखेको छैन। यस्तो एउटा जुलुसमा पनि 20-20 जना मान्छेमाथि गोली भनेको त कल्पना पनि गर्न सकिँदैन नि। तर यिनीहरू चाहिँ व्यक्तिवादी भएको हुनाले अब यसलाई कसरी प्रतिकार गर्ने, एउटा जुलुससम्म निकाल्न सकेनन्। अब यस्ताले राजा ल्याउने कुरा गर्दै हिँड्नु पनि हास्यास्पद होइन।
अब त्यस पछाडि त यी सबै अब गुपचुप होलान् जस्तो छ। खैर कुन रूपमा लिएर जालान्। काठमाडौँमा आन्दोलनकै यो अर्को मौसममा चाहिँ यो शिक्षकहरूको आन्दोलन र त्यहाँ देखिएका दृश्य चाहिँ कस्तो छ डाक्टर साहब?
होइन। अब शिक्षकको आन्दोलन अब स्थानीय तहले नै व्यवस्थापन गर्ने भन्ने विषय होइन र भन्ने यो। जस्तो मैले त्यो त मैले सुनेको पनि थिइनँ, अस्ति एउटा कार्यक्रममा गइरहेको थिएँ, अमेरिकामा चाहिँ शिक्षा मन्त्रालय नै हुँदो रहेनछ क्या, शिक्षा विभाग मात्रै हुँदो रहेछ।
हजुर।
किन अरे भनेदेखि शिक्षा चाहिँ प्रदेशले नै हेर्ने, राज्यले नै हेर्ने कुरा हुन्छ अरे त्यहाँ। अहिले ट्रम्पले आएर त त्यो एउटा विभाग थियो, त्यो विभाग पनि हटाइदिए। अब यहाँ चाहिँ अब शिक्षा चाहिँ मैले सुनेको त स्थानीय तहले डिल गर्ने कानुन बमोजिमको व्यवस्था चाहिँ त्यो हो। अब यहाँ त के छ भने उखु कृषकले भुक्तानी पाएनन् भने, लघुवित्तले भुक्तानी पाएनन् भने पनि माइतीघर मण्डलामा आएर चाहिँ अनसन बस्छन्। अब त्यसमा पनि स्थानीय सरकारले चाहिँ के गर्छ, प्रदेश सरकारले चाहिँ के, खालि भत्ता मात्रै खाने, सहकारी लुट्ने, ठग्ने, अनि गाडी चढ्ने, मोज मस्ती गर्ने, त्यो मात्रै हो सङ्घीय भनेको चाहिँ। त्यस्तो देखिएको छ। त्यस कारण सङ्घीय व्यवस्था पनि बदनाम भयो नि त नेपालमा। त्यस कारणले शिक्षक साथीहरूलाई पनि म के भन्छु भने यो रात दिनको कोकोलो झगडा लडाइँबाट मात्रै समस्याको समाधान हुने कुरा हुँदैन। अब शिक्षक सङ्गठन छ, अब माथिल्लो स्तरमा केन्द्रले नै गर्ने हो भने पनि द्विपक्षीय वार्ता बसेर पठन पाठन नबिगारिकन, लडन्त भिडन्तमा नआइकन, भोलि एउटाले यो पनि दरबारियाको हो भनेर गोली चलाइदियो भने बेकारमा लालाबालाको चाहिँ चिन्नभिन्न हुने अवस्था आइलाग्छ। किनभने अहिले त सरकार चाहिँ मान्छे मारेरै शासन गर्ने बाटोमा भन्ने कुरा नाङ्गो भयो, थुनेर गोली चलाएर निषेध गरेर त्यो त देखिरहेछौँ नि हामी उसका हरकतहरू त
प्रधानमन्त्रीलाई कुनै एउटा गीतसँग लगेर तुलना गर्दै कता हिँडेको प्लेन चढेर भन्दै अलि अघिल्लोचोटिको आन्दोलनमा तिमीलाई कसले बढायो भन्दै थिए, योचोटि फेरि यो खालको आन्दोलन सुरु गरेछन् शिक्षकहरू।
होइन, त्यो त गरिरहेछन्। अब दुश्मन हेरेको हेरैदेखि लिएर तिमीलाई कसले चढायोसम्म र यो भाटबटेनी लुटने, परतिरको जडीबुटी लुटने होइन, अब त्यसरी पनि व्यङ्ग्यात्मक आएको छ। वास्तवमा तिनीहरूलाई जस्तो कारवाही गरे पनि मैले त कमाइ हुन्छ, त्यो हरकत स्वीकार्य छैन नि। जुलुसमा आउने अनि भाटबटेनी छिर्ने त्यस्तो हुन्छ
मोबको नेचर होला, चोरी त चोरी नै भयो। खैर अब यसमा चाहिँ यहाँ देशै त्यत्रो चोर्दा चाहिँ वास्ता नगर्ने, हामीले दुई गेडा सुन्तला खाएको चाहिँ पनि भन्छन् सामाजिक सञ्जालतिर।
होइन, त्यो त भएन के। त्यसो हो भनेदेखि त गल्ती, कमजोरी, अपराध, अधिकारको बिचमा नै हामी भेद गर्न नसक्ने भयौँ नि। मान्छेबाट गल्ती हुन्छ, ठिकै छ, तर गल्ती गर्नु र चोरी गर्नु, चोरी गर्नु र अपराध गर्नु त फरक फरक कुरा हो। र मेरा अधिकारहरू के के हुन् भनेर माग गर्नु र चोर्न पनि पाउनुपर्छ भन्नु एउटै कुरा हो भन्यो भने त अब अहिले त यतिलाई मात्रै प्रतिगामी भनेर यिनीहरूले घेराउ गरिरहेछन्, भोलि त बागबजारमा हिँड्दै गरेको मान्छेलाई पनि पछाडिबाट हान्न बेर छैन। त्यो मैले भनिहालेँ नि, एउटाले चाहिँ बालेन शाहले हामीलाई गाड्छु भन्यो, हामी त उत्तानो टाङ लाएर जिउँदै गाड्छौँ भनिरहेछ उसले। यहाँ त कसले कसलाई गाड्ने भन्नेमा होडबाजी छ। यो अराजकता हो, यसको सन्देश सही जाँदैन, यो हरकत मैले देख्दा हामीले गर्नु हुँदैन। अब हामीले चाहिँ जेन्टली भन्ने कुरा यति मात्रै हो, गर्ने कर्ताहरू त उनीहरू हुन्, हाम्रो हातमा केही पनि छैन।
मधेसका यो 7वटा दलहरू एक ठाउँमा आलो पालो नेतृत्व गर्ने भनेर एउटा मोर्चा गठनमा जुन हिसाबले लागिरहेको छ, के आइलाग्यो र उनीहरू अहिले सबै एकै ठाउँमा बस्दैछन्?
अब अस्तित्वको भयो हेपे होइन, उनीहरूले एउटा विकल्पको क्षेत्रीय राजनीति दिन खोजेका थिए, तर उनीहरूकै चाहिँ कुकुर झगडाले गर्दाखेरि उनीहरू त्यो ठाउँमा आइपुगे। अब यसको वास्तविकता चाहिँ यो हो, अन्तर्य चाहिँ के हो त म केही पनि भन्न सक्दिनँ। बरु उनीहरूलाई म
अनि नेतृत्वमा चाहिँ फेरि अब आलो पालो।
बेकारको कुरा यो आलो पालोमा झुक्किनाले स्वर्ग नर्क भएको होइन प्रचण्ड र केपी ओली। यी दलहरूलाई पनि म के भन्छु भने सबभन्दा राम्रो तिमीहरू आफूले आफैलाई विघटन गर्नु र राष्ट्रिय दलमा जोडिनु सबभन्दा राम्रो हुन्छ। कि तिमीहरूले सबैलाई विघटन गरेर आलो पालो होइन, त्यसलाई एउटा चाहिँ वैकल्पिक राजनीतिक दलको रूपमा विकास गर। यो आलो पालो भाग भण्डा छोरी बुहारी स्वास्नीको पछाडि लाग्यो भने बेकारमा मधेसको बदनाम मात्रै हुन्छ, क्षेत्रीय दलहरूको बदनाम मात्रै हुन्छ। अहिले पहिचानवादीको के भयो त? पहिचान पहिचान भन्थे, देखियो त कहाँ पुग्यो अहिले कुरा? यो पहिचान त एउटा वास्तविकता हो नि, तर पहिचानको नाममा खेलोमेलो गर्ने बेइमानहरूले गर्दाखेरि आज पहिचान पनि विस्थापित भयो नि त। त्यस कारणले यो गर्नुभन्दा बरु सबैले सबैलाई एकैचोटि विघटन गर्नु र त्यो एउटा वैकल्पिक एउटा राजनीतिक दलको रूपमा सोच्नु, त्यसो गर्यो भने एउटा अर्थ हुनसक्छ। त्यसो गर्न नसक्ने भने सबैलाई सबैलाई विघटन गर्नु राष्ट्रिय दलमा। अब महन्त भनौँ न, अब काङ्ग्रेस पार्टीमा मात्रै भइदिएको भएदेखि एक नम्बर हुनु, उनै पार्टीका अध्यक्ष हुने मान्छे हुन् होइन। उपेन्द्र यादव अब माओवादीको सेकेन्ड म्यान हुन सक्ने हुन्, अशोक राई एमालेको भविष्य हुन्। फटाहरू पदको लागि लडाइँ गरेर हेर त कुन हालत गराए,
अशोक राईलाई चाहिँ फेरि त्यो मोर्चामा राखेनछन्, उनलाई चाहिँ नराखी अरू अरू मिलेर बनाएका छन्।
राख्छन् कसरी त? अब अस्तित्वमा लडिरहेको थिए उपेन्द्र यादवले निगाह गरेर स्वाइनसम्म सांसद बनाइदिए, मन्त्री बनाइदिए। त्यो खाइसकेपछि उपेन्द्र यादवले लात हानेपछि त्यस्तो फटाल राख्छ कसले? त्यो स्वाभाविकै हो नि, एउटा हुन्छ नि हद। नत्र त अशोक राईले त एमाले लखेटेर किनारामा पुर्याइसकेको थियो, तर चाहिँ उपेन्द्र यादवले बाल बाल चाहिँ मर्नबाट बचाए राजनीतिक रूपमा। अब त्यस्तो मित्रलाई घात गरेर अनि मन्त्री पद किनबेच गर्नेलाई कसले राख्छ त? त्यो ठिकै गरेका छन्, त्यो स्वाभाविकै हो
डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। प्रधानमन्त्रीको भारत भ्रमणका विषय जुन हिसाबले ताते त्यो त हुन सकेनन्, तर यो 9 महिना पछाडि भारतीय प्रधानमन्त्रीसँग तेस्रो देशमा भए पनि एकचोटि भेटवार्ता गर्ने भन्ने छ। घिटिघिटी गर्छन् यहाँ यस्ता विषयलाई लिएर, त्यसले कुनै तात्विक अर्थ राख्छ र यहाँ अहिले जे राजावादी आन्दोलनलाई जसरी सुई उत्तरतिर दक्षिणतिर तेर्स्याइरहेछन् त्यसलाई केही मलजल भर्थेक अथवा निमिट्यान्न कतातर्फ जान्छ कि त्यस्तो हुँदैन डाक्टर साहब?
होइन। अब त्यो त के हो, पहिलो कुरा त्यो नै हुनु पर्यो। दक्षिणतिर सुई हामीले मात्रै भनेर पनि हुँदैन। इन्डियन मिडिया हेर्ने हो भनेदेखि अहिले नेपाल पूर्णतः चिनको काखमा छ, त्यो पनि वास्तविक होइन। तर उनीहरूको मनोविज्ञान चाहिँ के भने तिमीहरूले बिआरआई गर्नै हुँदैन। नरेन्द्र मोदीको अडङ्गा चाहिँ के अरे भने तिमीहरूले त्यो बिआरआई छोड अनि मात्रै अरू कुरा हुन्छ, नत्र केही पनि हुँदैन। अब मैले चाहिँ यिनीहरूलाई भनेको के भनेदेखि हतनपत तिमीहरू कहिले बिआरआई पुग्छौ, कहिले युक्रेन पुग्छौ, किन यस्तो गर्छौ भन्ने हो। यो अपरिपक्वताले गर्दाखेरि उनीहरू चिडिरहेछन्। कुरा त यही हो, तिमीहरू धान्न नसक्ने भने किन बिआरआई गर्नु पर्यो? युक्रेनको एजेन्डा ऊ अब अहिले त्यहाँ अब अमेरिकी एम्बेसीमा अहिले छैन होला, त्यहाँ के बाहिर लेखेको थियो हामी युक्रेनी जनताको साथमा छौँ टाँगिएको हुन्थ्यो, सायद अहिले त्यो छैन होला।
अब रसियातिर लागेपछि त कसरी युक्रेनको साथमा छौँ भन्नु त?
त त्यत्रा शक्ति राष्ट्रले त यसरी आफूलाई खुट्टा कमाउँछन् भने यस्तो ल्याङ्ग्रेले हामी युक्रेनको समर्थन छौँ भन्दै फेरि कस्ता युक्रेनको विरुद्ध लड्न चाहिँ अघोषित रूपमा नेपालीहरूलाई रुसी सेनामा भर्ती गरिदिने फेरि। अब यो हाम्रो चरम अपरिपक्वता हो। किनभने अब नेता स्वास्नी भएपछि परराष्ट्र मन्त्री भइहालिन्छ, अब चाहिँ 5 करोड बुझाएपछि राजदूत भइहालिन्छ। अब त्यस्ताले कसरी नेपालको प्रतिनिधित्व गर्न सक्छन् त? चुनाव हारेका लठुवा जति कि त राष्ट्रिय सभामा कि त राजदूत बनाएर चाहिँ विदेशमा। यो अभ्यास हामीले गरिसकेपछि त योग्यताको आधारमा ती कुरा गर्नुपर्छ त। मोरल हुनुपर्छ के, राष्ट्रिय सभामा गएर उभिने मान्छे मोरल हुनु पऱ्यो। चुनाव हारेको लठुवा हामीलाई भाषण भने तल दुःखीले पनि हेप्छ नि। नेपाललाई हेप्नुपर्ने कारण चाहिँ यो हो। अब हामीले यो आचरणमा चाहिँ सुधार ल्याउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, अब नरेन्द्र मोदी नै 11th आवरमा व्यस्तता देखाएर त्यहाँ पुग्ने हुन् कि होइनन् त्यो ग्यारेन्टी छैन भन्ने कुरा पनि म सुन्थेँ। तेस्रो कुरा, how are you भाइ भन्दै मात्रै भने पनि साइड लाइन टक भयो भनेर यहाँका कमैयाले अब बाह्र भाइ छँदैछन्, कमैयाहरू छँदैछन्, जय जयकार गर्ने भए। तर नेपाली जनताले के पाउने भए त? मुख्य कुरा चाहिँ यो हो। त्यसका लागि हाम्रो चाहिँ एउटा बोल्ड डिसिजन हुनु पऱ्यो, राइट म्यान राइट प्लेस हुनु पऱ्यो, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनु पऱ्यो। त्यो भयो भने मात्रै हामी चाहिँ गन्तव्यमा पुग्न सक्छौँ। होइन भने आत्मश्लाघाको लागि, रमाइलोको लागि भन्न पनि सकिने भयो।
दाहिने देब्रे हुन पनि सक्ने भयो, तर त्यसले चाहिँ मलाई कुनै परिणाम देला र त्यो तात्विक होला भन्ने जस्तो पटक्कै लाग्दैन।
डाक्टर साहब, अघि जुन यो शक्ति राष्ट्रको एउटा प्रसङ्ग उठाउनु भएको थियो, यहाँ चुस्सो यो विषय पनि कोट्याएर अनि म बिट मार्छु कि ग्रिनल्यान्ड चाहिँ अमेरिकाले लिने र युक्रेनको रसियाले कब्जा गरेको भाग जति त्यहाँ लिने भनेर उनीहरू जो संयुक्त राष्ट्रसङ्घका स्थायी सदस्य छन् उनीहरूले यो समन्वय गरेर त्यो अगाडि बढो भन्ने कुराहरू आयो। यस्तो खालको परिस्थिति भयो भने अब हामीहरू जस्ता अथवा अन्य कैयन कतिको असर पर्ने हुन्छ डाक्टर साहब यस्तो?
त्यो त मैले इन्डियन बौद्धिकहरूले विमर्श गर्दै गरेको सुनेको थिएँ।
र
अब अमेरिकाले क्यानाडै त मेरो 21औँ प्रान्त भनिसक्यो भने नेपालका क्या होगा भाइ सोचिए भनेर हा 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 गर्दै थिए हिन्दवादीहरू।
51औँ।
त्यस कारणले अब शक्ति राष्ट्रहरूले त यस्तो हरकत गरिआएको सर्वविदितै छ, तर ग्रिनल्यान्ड र युक्रेनको लस्ट पार्टको बिचमा चाहिँ तुलना हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। किनभने गोर्बाचोभको गलत नीतिले गर्दाखेरि त्यत्रो विशाल सोभियत सङ्घ टुक्रिएको जम्मैलाई थाहा छ। अब आज उही महेश बाबुले भने जस्तो चुहेबी लात मार्नै लगे, जब युक्रेनले पनि रसियालाई धम्काउने भनेको त त्यो कल्पनै गर्न नसकिने कुरा हो। बाँकी शक्ति राष्ट्र बडाले जे गरे हुन्छ सर्वसम्मत, उनीहरू के गर्छन् कसो गर्छन्। अब ट्रम्पको उदय भएको छ, उनी त सबैलाई थाहा छ कस्तो स्पिरिटका नेता हुन् भन्ने कुरा। अब मलाई लाग्छ उनीहरूले त्यसो गरेको भने त्यो कुनै आउट अफ इमेजिनेसन चाहिँ होइन,
यो विश्वको भूराजनीतिक सन्तुलनमा चाहिँ असर पर्छ कि अब जसले जसलाई कब्जा गरे नि हुन सक्ने आउला?
त्यतातिर जाने भयो नि त। जस्तो यहीँ बङ्गलादेश पनि एउटा टेरिटोरी चाहिँ दिनुपर्छ भनेको अरे नि त अमेरिकाले, त्यसपछि हसिनाको त्यो हालत भयो भन्ने छ। अब हाम्रा यहाँकाले पनि कालापानी भन्छन्, चुचे नक्सा भन्छन्, त्यसपछि ओली छटपट्याएको तपाईँ देखि नै रहनु भएको छ। हामी कम्फर्टेबल हौँ भन्छन् कमरेड, तैपनि मान्दैनन्, किनभने नोकर पनि भरलाग्दो हुनुपर्छ भन्ने मालिकको बुझाइ हुन्छ क्या। किनभने बेडरुममा हुल्यो भरे एकजना एउटा गणेश झा भन्ने साथी थिए क्या हाम्रा, कहाँ कहाँ राजदूत रस्सा कि कहाँ कहाँ पूर्व राजदूत थिए, अब कसले मारिदियो कसरी मारिदियो थाहै छैन, यस्तो हालत हुन्छ। त्यसकारण ज्यान बचाउने कुरा महत्त्वको हुन्छ, त्यसलाई हेरेर राष्ट्रलाई सञ्चालन गर्नुपर्ने हुन्छ। दुर्भाग्य यो कुरामा चाहिँ हामीहरू गम्भीर छैनौँ। मेरो माग चाहिँ के भने हामी गम्भीर हुनुपऱ्यो, यसका लागि राइट म्यान राइट प्लेस हुनुपर्छ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनुपर्छ। त्यो भयो भने मात्रै दत्तचित्त भएर मान्छेले व्यवस्थालाई पनि ओन गर्छ, जवाफदेहितालाई पनि ओन गर्छ र सर्वसाधारणलाई त्यसको चाहिँ प्रतिफल दिन्छ। त्यो नगर्नाले तिनकुने भएको भनेर मैले बुझाउन कति कोसिस गरेँ। लाल बुजकड त मैलाई पो दरबारिया ठान्दो रहेछ। अब कतिजनालाई सम्झाउने, कसरी बुझाउने? राजैलाई गएर मैले सरकार तिमीलाई यही ठिक छ, यसरी नै सुतीखाती गर्नु सबभन्दा राम्रो हुन्छ भनेर आउने, यहाँ जिउँदैछु। ऊ पर बसेको लाल बुजकड चाहिँ ओहो दरबारिया दरबारभित्र छिरेछौ नि भनिदिन्छ। अब यस्तालाई कहिले कख पढाउने बाबु, बडा गाह्रो छ क्या। एकैचोटि हामी पिएचडी गराउन खोज्छौँ, उहाँ कख पढाएको छैन उसले।
त्यो नबुझुन्जेलसम्म चाहिँ प्रवृत्ति र पात्र यही नै भइराख्ने भयो डाक्टर साहब।
अब त्यो राइट म्यान राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्ट भएर पनि यही हुन्छ। जस्तो तपाईँलाई चाहिँ, जस्तो म भन्छु नि, मलाई कसैले अहिले नै अर्थमन्त्री दियो भने मैले त्यो कसरी लिने भन्छु क्या म। तर अब यहाँ त ठुलो नेताको म स्वास्नी हुँ अनि फलानाकी साली हुँ भन्ने बित्तिकै अब होइन, उयो रघु पन्तले भने जस्तो हामीले भन्यो भने त अब भाटा खाइन्छ होला, उनीहरूले सम्म अदालती प्रक्रियासम्म भयो क्या र क्या। अब यस्तो चलन छ यहाँ बाबु। जबसम्म यो हुन्छ तबसम्म हामीले अपेक्षा गरेको चाहिँ केही पनि पाइन्छ भन्ने लाग्दैन मलाई।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।